आफ्ना जनताहरू भोकभोकै मरिरहेका छन्, त्यहाँ पनि त भोकानाङ्गा छन् नि, छैनन् र? अमेरिकामा छैनन् र? डेफिनेटली छन् होइन, भोकानाङ्गा छन्। त्यहाँका जनताहरू भोकानाङ्गा हुने अनि विश्वका अन्य देशहरूमा चाहिँ नि तपाईँको आफ्नो प्रभुत्वको लागि खरबौँ खरब रुपियाँ छर्ने। पाकिस्तानबाट बङ्गलादेश चोइटिँदै थियो, त्यतिखेर पाकिस्तानका जनताहरूले के प्रण गरेका थिए भने हामी 1000 वर्षसम्म घाँस खाएर बाँच्छौँ, इन्डियालाई तहलाउनका निमित्त हामीले एटोमिक हतियार, परमाणु हतियार बनाउँछौँ र निकास त केही छैन। ल हिजोको युद्धलाई हेर्नु, सिज फायर ल जा उहाँ ठोकिदियो, केही भएन, केही नभएपछि आएर के भन्छ नि सिज फायर। यो आत्मा, मैले अघि पनि आत्मा प्रपञ्च भने नि, अमेरिकाले तेरा जहाँ जहाँ बेस क्याम्पहरू छन् म त्यहाँ आक्रमण गर्छु।
नेपाली जाति फेरि त्यही त्यही ठाउँमा छ।
अब हेर्नुहोस् त तपाईँको त्यो गल्फ कन्ट्रीमा लगभग 10 लाख नेपाली छन्, त्यो तपाईँ कतारमा मात्रै 3.5 लाख 4 लाखको हाराहारी भने हाराहारी भन्ने मानव 4 भनेपछि अब विचार गर्नुहोस् त त्यहाँ वार भयो गम्भीर जन्य।
5 लाखभन्दा माथि भनेको छ। साउदीमै होला 10 लाख।
मलाई लाग्छ देश र देशको हितमा होइन, जनताको हितमा यो काम भएकै होइन, जसको कारणले गर्दाखेरि चाहिँ आज जनताले होइन ट्रम्पको चाहिँ विरोध पनि गरेका छन्। मेरो इन्टेन्स चाहिँ मैले चाहिँ त्यहाँ यो कार्यप्रति चाहिँ उसको हाम्रो ट्रम्पको होइन, डोनाल्ड ट्रम्पको चाहिँ यो कुराको चाहिँ मैले महसुस गर्न पाएको छु कि यो उसले गरेको काम, उसले विश्व अगाडि के गर्न खोज्थ्यो, के गर्न चाहेको थियो भने ल यार मेरो अगाडि शिर उठाउनेको होइन, अमेरिकाको अगाडि शिर उठाउनेको यो अवस्था हुन्छ। त मध्यपूर्वी देशलाई चाहिँ आफ्नो ग्रिपमा राख्ने र तपाईँको चाहिँ आफ्नो व्यापार होइन, आफ्नो साम्राज्य विस्तार गर्ने जुन चिन्तनका साथ उसले यो काम गरेको छ नि,
किनभने विभिन्न देशमा सैन्य
अखाडाहरू राखेको छ होइन,
अखडाहरू त राखेकै छन्, जस्तै तपाईँलाई चाहिँ साउदीमा छ, दुबईमा छ, कतारमा छ होइन।
दुबईमा थुप्रै मुलुकहरूमा छ, अधिकांशमा
कतारको चाहिँ तपाईँलाई चाहिँ त्यो उसमा त आक्रमणै गर्यो इरानले सिधै भन्यो जहाँ जहाँ चाहिँ अमेरिकाको चाहिँ सैन्य अखडाहरू छ त्यहाँ म ध्वस्त पारिदिन्छु, त्यहाँको जनतालाई मलाई त्यहाँको कुनै दुःख दिनेवाला छुइनँ, तर सेनाको।
हो नि त। एक्ज्याक्टली तपाईँको चाहिँ उत्तर कोरियाले प्रक्षेपण गरिरहेका हुन्छन् होइन, त्यो छ। र विश्वमा चाहिँ तपाईँको यो कुराले चाहिँ प्रश्रय पायो भने यो संसारका लागि भोलि एकदमै यो घातक हुन्छ भनेर इरानमाथि गरिएको, इजरायलद्वारा गरिएको आक्रमण त्यो प्रत्यक्ष रूपमा नभए परोक्ष रूपमा यो अमेरिकाले गरेको आक्रमण हो। के का विरुद्धमा भन्दाखेरि यो न्युक्लियर जुन वेपन्सका कुराहरू छन् होइन, जहिले पनि अमेरिका आफू शक्ति राष्ट्र भएर अरूलाई शक्तिमा आउँछ भन्ने डर यसमा त्रास छ। यस हिसाबले चाहिँ यो न्युक्लियर वेपन्सकै विरुद्धमा होइन, तपाईँको परमाणु हात हतियार होइन, तपाईँको चाहिँ कसैले गर्न नपाओस्, त्यो शक्तिका राष्ट्रहरूमा कुनै पनि राष्ट्रहरू उदय नहोस् भन्नकै लागि पनि होइन, र त्यसलाई चिन्तन। अब इजरायल वारको पार, वार या पार, यो झ्याङ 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 कि मेरो देशै डुबोस्, इजरायलले कोल्याप्स होस् नो प्रब्लम, कोल्याप्सै होस् नो प्रब्लम, तर कि वार गर्ने कि पार गर्ने। अब यतिखेर परीक्षण त हिजो जसरी भारत र पाकिस्तानमा जुन भएर चाहिँ म ऊ हिरो बन्न खोज्यो नि, हिरो बन्यो नि एक हिसाबले हेर्दाखेरि, त्यही कुरा उसले यहाँ गर्न खोजेको थियो। त्यो कुरा अब इरानलाई मात्रै होइन, इजरायललाई पनि।
दर्शकवृन्द नमस्कार, सम्पूर्ण मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। नेपाली जनता पार्टीका केन्द्रीय अध्यक्ष तथा उहाँलाई हामीहरूले धेरै रूपले पनि चिन्न सक्छौँ, समाजसेवी पनि हुनुहुन्छ, धेरै त्यस्ता कार्यक्रमहरूमा सक्रिय पनि भइराख्नु भएको छ, राष्ट्रियता चाहिँ ओतप्रोत भएको व्यक्ति र समाजलाई कसरी परिवर्तन गर्नुपर्छ भन्ने उहाँको मेन उद्देश्यको साथ आज हिँडिराख्नु भएको छ। त्यस्ता व्यक्तित्व हुनुहुन्छ जसको नाम छ केशव कुमार पोखरेलज्यू, हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। उहाँसँग विश्व बजारको कुरालाई लिएर उठान गर्दैछौँ र अहिले इरान र इजरायलको जुन युद्ध चलिरहेको छ, समसामयिक विषय यिनै रहनेछन्। केशव सर, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार पनि।
सन्चै हुनुहुन्छ?
हस्, सन्चै छु हजुर।
अनि अहिले जुन विश्व युद्ध चलिरहेको छ, इजरायल इरानको जुन एउटा टकराव भइरहेको छ, यसले चाहिँ के देखाइराखेको छ भने विश्व बजार अब कतातिर जाने हो, कहीँ कतै दुई ध्रुवीतिर पो विश्व बजार जान थालेको हो कि भन्ने कुरा पनि चलिरहेको, के भन्नुहुन्छ यो विषयमा?
यो अहिले जुन विगत 10, 12, 13 दिन अगाडिदेखिको होइन, जुन एक खालको सिनारियो विश्वमा देखिएको छ, कस्तो भन्दा आतङ्कित भएका छन् विश्वका सम्पूर्ण राष्ट्रहरू। यहाँ के देखिन्छ, दुईवटा खेमा छ मित्र। एउटा अमेरिका, जसले यो संसारमा सदैव म आफू सुप्रिम पावर हुँ, मैले नै यो संसारमा राज गर्नुपर्छ भन्ने मानसिकताबाट ऊ अगाडि बढेको र उसको उसले प्रयोग गर्ने हतियारका रूपमा इजरायललाई हामी लिन सक्छौँ होइन। र अहिलेको यो घटना बिना नोटिफिकेसनको, बिना जानकारीको होइन, यो जुन खालको चाहिँ तपाईँको ब्यालिस्टिक मिसाइलहरूबाट होइन आक्रमण गरियो, इरानमाथि गरिएको, इजरायलद्वारा गरिएको आक्रमण, त्यो प्रत्यक्ष रूपमा नभए परोक्ष रूपमा यो अमेरिकाले गरेको आक्रमण हो। के का विरुद्धमा भन्दाखेरि यो न्युक्लियर जुन वेपन्सका कुराहरू छन् होइन, जहिले पनि अमेरिका आफू शक्ति राष्ट्र भएर अरूलाई शक्तिमा आउँछ भन्ने डर यसमा त्रास छ। यस हिसाबले चाहिँ यो न्युक्लियर वेपन्सकै विरुद्धमा होइन, तपाईँको परमाणु हात हतियार होइन, तपाईँको चाहिँ कसैले गर्न नपाओस्, त्यो शक्तिका राष्ट्र रूपमा कुनै पनि राष्ट्रहरू उदय नहोस् भन्नकै लागि पनि होइन, र त्यसलाई निस्तेज गर्नका लागि चाहिँ चर्काइएको अथवा गराइएको होइन त परिचालित यो जुन अहिले नयाँ रूपमा आएको जुन युद्ध छ, मैले चाहिँ त्यसलाई त्यसको त्यो रूपमा लिएको छु मित्र। अब के हो भन्नुहुन्छ भने मैले दुई चारवटा कुराहरू भन्नुपर्छ। हुन त म त्यत्रो विज्ञ होइन अन्तर्राष्ट्रिय, तर पनि हामीले हेर्दाखेरि तपाईँका विभिन्न विश्वका चाहिँ न्युज एजेन्सीहरूले होइन अहिले चाहिँ जुन खालको चाहिँ ब्रोडकास्ट गरिरहनु भएको छ, उहाँहरूलाई हेर्दाखेरि मैले चाहिँ के पाएको छु भन्नुहुन्छ भने यो अमेरिकाको एउटा नीति छ क्या, यो तर्साउने अनि तर्सिने। पहिले तर्साउने होइन, तर्सियो भने तर्सिगयो, नतर्सिएको खण्डमा आफै तर्सिने। यो अहिलेको परिप्रेक्ष्यमा मात्र नभएर तपाईँ हामीले हिजोको दिनलाई पनि हेऱ्यो भने हिजो भियतनामसँग 20 वर्षसम्म युद्ध गर्यो, युद्ध चर्कायो नि, भियतनामबाट ऊ के भयो, ब्याक भयो। त्यसै गरेर अफगानिस्तानलाई हेर्नुहोस्, अफगानिस्तानबाट पनि ब्याक भयो। युक्रेनलाई हेर्नुहोस्, युक्रेनमा पनि हात हाल्यो होइन, तर उसले त्यसबाट पनि के गर्यो त, हात झिक्यो। यो यथार्थ हो नि। र पछिल्ला दिनमा आएर तपाईँ के हेर्नुपर्छ, के देख्छौँ तपाईँ, हामीले के देख्छौँ भने गाजामा पनि उसले के गर्यो त, त्यसै गरेर गर्यो, तर त्यो गाजाबाट पनि ऊ पन्चियो, युक्रेनबाट पन्चियो। 20 वर्षसम्म तपाईँको चर्कायो भियतनामलाई होइन, युद्धको खडेरीमा जाकिदियो। यो भियतनामका हरेक गाउँहरू हरेक ठाउँहरू तपाईँको बारुद र गोला नबसेको कुनै ठाउँ भएन, उसले त्यसबाट पनि हात झिक्यो। अफगानिस्तानलाई त्यस्तै अवस्थामा पुगाएर के गर्यो, हात झिक्यो। पहिले उसले के गर्छ भने नि आफ्नो बसमा पार्नका निमित्त पहिले तर्साउन खोज्छ होइन, र अन्ततोगत्वा अब भोलि त्यो आफूलाई हानि हुन्छ भन्ने थाहा पाइसकेपछि भनौँ न त्यो तर्सिन्छ। यसलाई चाहिँ म कसरी भन्छु भन्नुहुन्छ भने यो नेपालीमा एउटा उखान छ क्या सर, रतुवा आफै पाक्छ आफै तर्सिन्छ अरे क्या। अहिले ठ्याक्कै त्यही, अहिले तपाईँको चाहिँ इजरायल र इरानको युद्धमा पनि ठ्याक्कै त्यही हो। हिजो तपाईँले त्यो अमेरिकाको हेर्नु यो प्रवृत्ति हेर्नुहोस् त, हिजो 22 या 23 जुनमा होइन ब्यालिस्टिक मिसाइल के तपाईँको चाहिँ B-2 उसको चाहिँ एउटा बम वर्षक विमानको प्रयोग गरेर उसले चाहिँ युरेनियम कहाँ कहाँ राखेको छ होइन, र तपाईँको यिनीहरूले चाहिँ न्युक्लियर मिसाइलहरू तयार गर्दैछ भन्ने सुराकी उसले तपाईँको इन्भेन्सन गरेरै त्यहाँ हालेको हो। तर हामीले अहिले मिडियाको माध्यमबाट के सुनेका छौँ, के बुझेका छौँ भन्नुहुन्छ भने त्यो इरानले तयार गरेको मिसाइलको डेप्थ लगभग लगभग 100 फिट र उसले हानेको जुन सबैभन्दा भनौँ उस संसारको सबैभन्दा शक्तिशाली त्यो भनौँ होइन बम वर्षक विमान भनौँ B-2, त्यसको चाहिँ क्षमता 65 फिटसम्म मात्रै भने त्यो तीन ठाउँमा आक्रमण गरे पनि के भयो त, आक्रमणले ध्वंस त उसको सतही कुरालाई गरे पनि त्यहाँ हामीले चाहिँ कुनै पनि किसिमको विकिरणहरू भनौँ रेडिएसनहरू त पाइएन होइन। त्यस हिसाबले पनि हामीले के हेर्नुपर्छ भने अहिले ठ्याक्कै त्यही कुरा के देखियो भने मिसाइल आक्रमण र भोलिपल्ट आएर के गरिदियो, सिज फायर गरिदियो। भन्दाखेरि मैले यो किन यहाँ भन्दैछु भन्नुहुन्छ भने रतुवा आफै पाक्छ आफै तर्सिन्छ, अथवा चाहिँ पहिले तर्साउने होइन, तर्सियो तर्सियो तर्सेन भने आफै ब्याक हुने। यो प्रवृत्तिबाट अमेरिकाले तपाईँको चाहिँ यो काम गरेको मैले चाहिँ पाएको छु मित्र।
तपाईँले त्यो पाएको भन्दै गर्दाखेरि अब यो इरान चाहिँ अहिले नरोकिने अवस्थामा, तर हाम्रो ट्रम्पजीले के भन्दै हुनुहुन्छ भने युद्ध विराम भइसकेको अवस्था छ, अब युद्ध विराम भइसक्यो, अब लडाइँ हुँदैन भन्ने जस्ता जुन अभिव्यक्ति दिनुभयो, पहिले जुन अघि तपाईँले चाहिँ B-2 विमानकै कुरा गर्नुभयो अथवा हिजो 3 ठाउँमा चाहिँ जुन तरिकाले खसालिएको थियो इरानको भूमिमा, उहाँले त न माथिल्लो सदन न तल्लो सदन कसैलाई जानकारी नदिकन अथवा कोहीसँग निर्णय नगरिकन एकल निर्णयको कारणले गर्दाखेरि त्यो अवस्था आएर उनले आफ्नो एउटा चाहिँ आफ्नैपनले गर्दाखेरि, आफ्नै घमण्डको कारणले गर्दा त्यहाँ हानिएको हो, अमेरिकनहरूको त्यसमा कुनै हात छैन अथवा तल्लो सदन माथिल्लो सदनको कुनै हात छैन भन्ने कुरा पनि आइरहेको छ। यो विषयलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो यो के हो भने तपाईँको यसलाई चाहिँ एउटा शब्द छ तपाईँको के हो, मैले बुझेअनुसार चाहिँ यो के भन्छ आत्मप्रपञ्च भन्छ के सर। आत्मप्रपञ्च अब नेपाली भाषामा चाहिँ आत्मरतिमा रमाउने मान्छे भन्छन् नि होइन। यो आत्मप्रपञ्चको चाहिँ रूपमा मैले चाहिँ यो ट्रम्पको यो जुन अभिव्यक्तिलाई यसरी लिएको छु। उसले आक्रमण गर्छ होइन, उसले जुन उसले व्यक्तिगत रूपमा होइन, ऊ अहिले त वर्ल्डको हिरो हो नि त, म I am the के भन्ने अमेरिका is the first भनेर उसले एउटा एक खालको चाहिँ उयो लिएर अगाडि संसारमा अगाडि आएको छ भने अब उसको यो प्रवृत्ति चाहिँ यो आत्मप्रपञ्च बाहेक अरू केही पनि होइन, जसको कारणले गर्दा आज ऊ अमेरिकाका जनताहरूबाट नै ऊ आलोचित भइरहेको छ, उसको विरुद्धमा नारा पनि
किनभने जनताले भनिराखेका छन् यो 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 खालको चाहिँ विस्फोटहरू नगर्नुपर्ने, यो विस्फोटहरू गर्नु भनेको हाम्रो अर्थतन्त्रमा भोलि ठुलो असर पर्न सक्छ। तपाईँलाई हामीहरूले त्यो कारणले चुनावमा जिताएका थियौँ, आज चाहिँ राष्ट्रपति बनाएका थियौँ। हाम्रो अर्थतन्त्र बलियो र हाम्रो जति पनि रकम छ अथवा जति पनि हाम्रो करको दायराहरू हुन्छ, जति पनि पैसा उठेको हुन्छ, यही देशमा लागु, कुनै पनि देशलाई अब खर्च नगर्ने तपाईँको त्यो सम्झौता थियो हिजो। हामीलाई त्यो सम्झौताबाट चाहिँ वञ्चित गर्न खोज्नुभएको तपाईँले भन्ने कुरा जस्ता अभिव्यक्ति आइरहेको अवस्था छ।
एकदम जनताहरूले राखेका उठाएका जुन अहिले कुराहरू छन् नि, उसको यो घटनापछिको कुरा होइन, एकदम जेन्युन कुराहरू उठाएका छन्। वास्तवमा जेका लागि तपाईँका अमेरिकाका जनताहरूले उसलाई होइन, उसको पार्टीलाई र उसलाई जिताएर आज राष्ट्रपति बनाएका छन् होइन, संसारको सबैभन्दा शक्तिशाली व्यक्ति बनाएका छन्, उसले वास्तवमा त्यहाँका जनताप्रति न्याय गरेको छैन। किनभने यसले त धेरै कुराहरूलाई प्रभाव पार्छ नि त अमेरिकालाई त होइन र, अमेरिकाका जनताहरूलाई स्वाभाविक रूपमा पार्छ। आज अमेरिकाको लगानी नभएका प्रायः देशै छैनन्। कुनै पनि राष्ट्रका चाहिँ राष्ट्र प्रमुखहरूले आफ्नो व्यक्तिगत लैलैमा लागेर हुल्लगीमा लागेर आत्मप्रपञ्चमा लागेर चाहिँ तपाईँको कुनै पनि कार्य गर्नु, नसोचिकन कार्य गर्नु भने त त्यो बडो गम्भीर जन्य मलाई लाग्छ। देश र देशको हितमा होइन, जनताको हितमा यो काम भएकै होइन, जसको कारणले गर्दाखेरि चाहिँ आज जनताले होइन ट्रम्पको चाहिँ विरोध पनि गरेका छन्। मेरो इन्टेन्स चाहिँ मैले चाहिँ त्यहाँ यो कार्यप्रति चाहिँ उसको हाम्रो ट्रम्पको होइन, डोनाल्ड ट्रम्पको चाहिँ यो कुराको चाहिँ मैले महसुस गर्न पाएको छु कि यो उसले गरेको काम वास्तवमा यो नितान्त व्यक्तिगत रूपमा होइन दबाउन खोजिएको हो र आफ्नो शक्तिलाई चाहिँ तपाईँको के गर्न खोजिएको भने विश्व अगाडि देखाउन खोजिएको थियो। आज मानिलिउँ, आज त्यहाँ जहाँ उसले तपाईँको जुन तिन ठाउँमा चाहिँ तपाईँको आक्रमण गर्यो होइन, आज ऊ त्यहाँ सफल हुन पाएको भए उसले विश्व अगाडि के गर्न खोज्थ्यो, के गर्न चाहेको थियो भने ल यार मेरो अगाडि शिर उठाउनेको होइन, अमेरिकाको अगाडि शिर उठाउनेको यो अवस्था हुन्छ, उद्देश्य त्यही थियो उसको। तर ऊ त्यो सफल नभएपछि मैले अघि पनि तपाईँलाई भने तर्साउने र तर्सिने प्रवृत्तिबाट होइन अमेरिकाको
उसले तर्साउन चाहिँ कसलाई खोजेको थियो जस्तो लाग्छ? जस्तै रुसलाई तर्साउन, चाइनालाई तर्साउन, कोरियालाई तर्साउन, होइन, कसलाई चाहिँ तर्साउन खोजेको थियो होला त्यो दृश्य हेर्दाखेरि तपाईँले?
एकदम एकदम अहिले जसरी तपाईँको मलाई चाहिँ कस्तो लाग्यो भन्नुहुन्छ भने अहिले झन् उसका भनौँ उसलाई टक्कर दिने भनौँ होइन, शक्तिका हिसाबले उसलाई टक्कर दिने र उदयमान शक्तिका रूपमा संसारमा अगाडि आएको रसिया भनौँ, तपाईँको चाहिँ चाइना भनौँ, चिन भनौँ, उत्तर कोरिया भनौँ, उसले ठाडै तपाईँको चाहिँ दिन्छ, थ्रेटिङ दिन्छ होइन, विदाउट हेजिटेसनको होइन, उसले चाहिँ च्यालेन्ज नै गर्छ। त उनीहरूलाई चाहिँ तपाईँको एउटा लिमिटेसनमा राख्नलाई होइन, उसलाई चाहिँ हेर म who am I भनेर चाहिँ होइन संसारलाई तिनीहरूलाई तर्साउनका निम्ति यो काम गरिएको हो जस्तो मलाई लाग्छ। तर आज जुन हिसाबले ऊ ब्याक भयो र ब्याक हुने बित्तिकै जुन कुराहरू गर्यो उसले सिज फायरको कुरा गर्यो, यो बडो मैले अघि नै पनि भनिसकेको छु, त्यही उखानसँग मेल खान्छ। र यो कस्तो पश्चिमाहरूको एउटा चरित्र के हुन्छ भन्नुहुन्छ भने पश्चिमाहरूको एउटा हामीले अध्ययन गरेको हिजोदेखि आजसम्मको चरित्रलाई हेर्दाखेरि यी पश्चिमा राष्ट्रहरूले जहिले पनि विशेष गरी अमेरिकैको भनौँ अथवा युरोपियन युनियनका कुरा पनि गर्न सक्छौँ हामी त्यही भित्र बसेर होइन, यिनीहरूको एम के हुन्छ भन्छ हरेक राष्ट्रमा छिर्छन् एउटा उद्देश्य लिएर छिर्छन्। त्यो उद्देश्य भनेको के भन्छ संसारभरि शान्ति कायम गर्ने, शान्ति कायम गर्ने, शान्ति कायम गर्ने भन्छन्। तर यिनीहरू जहाँ जहाँ जान्छन् अशान्ति मात्रै तपाईँको अशान्तिको
भन्ने एउटा, भनाइ एउटा, गराइ एउटा,
हजुरको परिस्थिति निर्माण गर्छन्। र यति मात्रै होइन, अनि उनीहरूले माला जपेको बस बस उनीहरूको माला जपाइ चाहिँ शान्तिको हुन्छ, शान्ति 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 भनेर पस्छन्।
एउटा भनाइ गरेर पस्ने, अर्को भनाइ गरेर निस्किने, गराइ अर्को गरेर।
अनि जसरी पनि त्यहाँ अशान्ति सिर्जना गर्ने र त्यहाँ चलखेल गर्ने बस एकदम, चाहे तपाईँको धर्मका हिसाबले उनीहरू पसुन्, चाहे कुनै संस्थाको माध्यमबाट छिरुन्, कुनै न कुनै छिद्र खोजेर बाफरे बा कुरै नगर्नुहोस्, यो होइन, यो कुरै नगर्नुहोस्, होइन होइन प्रष्टै भयो नि त।
त्यो देशका जनता जनता बीच लडाइदिने। नेपालको परिवेशमा भन्नु पर्यो भने, किनभने आइएनजिओ इन्जिओ हेर्नुहोस् कसले परिचालन गरेको रहेछ भन्ने केही तथ्याङ्कहरू त तपाईँलाई चाहिँ पर्वत हालले प्रस्तुत पनि गरिसक्नु भएको छ। कति मिलियन पैसा यहाँ डलर खर्च किन गरिएको रहेछ।
यो यो देशमा धर्मनिरपेक्षता कायम गर्नका निमित्त
आज हेर्नु त नेपाली आज एक अर्काले एक अर्काको अस्तित्व नै यहाँ कसैले कुनै युवाले एक युवाले अर्को युवाको अस्तित्व स्वीकार्ने अवस्था छैन।
स्वीकार्ने अवस्था छैन। कारण अनि यहाँ मात्रै संसार सबै मुलुकमा मैले अघि पनि भने उनीहरू शान्तिको नाम जप्छन्, जप्ने
होइन, हाम्रो पनि, किनभने हामी त शान्तिका देशको दूतको जनता,
दूत हो, हामीलाई दिग्भ्रमित गरेका छन्।
जुन देशमा गौतम बुद्धको जन्म भयो, जुन देशमा पशुपतिनाथको प्राङ्गणको
एकदम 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 एक्ज्याक्टली। उसमा पनि तपाईँको चाहिँ एक खालको चाहिँ यिनीहरूले पहिला के भन्ने, यो तपाईँ हामी वास्तवमा यिनीहरूको प्रवृत्तिबाट सचेत भएनौँ भने
सनातनीहरू जसरी मिलेर बसेका थिए, आज तिनीहरूलाई विध्वस्त गर्न तयार छौ।
गरिसकेका छन्।
किनभने सनातनीहरू त जहिले पनि तपाईँलाई चाहिँ
एकदम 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 तपाईँको सनातनी व्यक्तिहरूमा आत्मिक चिन्तन हुन्छ, उनीहरूले पोजिटिभ भाइब्सबाट हरेक कुराहरूलाई पोजिटिभली लिने होइन, शालीन भएर भद्र भएर संस्कारयुक्त वातावरण सृजना गरेर आफ्नो जीवनयापन गर्ने प्रवृत्तिका मान्छेहरू हुन्। आज यिनीहरूलाई पनि तिनीहरूले यहाँ प्रत्यक्ष नभने पनि परोक्ष रूपमा ती भाइरसहरू नेपालमा पनि अहिले पनि विद्यमान छन्, यिनीहरूले चलखेल गरिरहेका छन्। र अहिले वास्तवमा भन्नुहुन्छ यस्तो पवित्र सोच र चिन्तन भएका नेपाली जनताका छोराछोरीहरूमा यो अपवित्र भावनाको सृजना गर्ने
तिनै हो।
वातावरणको चाहिँ के भन्ने, पितामह भन्ने, परपितामह भन्ने तिनै हो। हरेक अनेक रूपबाट आएका छन् हाम्रो समाजमा।
अब के हुन्छ यो अब जस्तै अहिले चाहिँ तपाईँलाई अब शान्ति वार्तामा आउने अथवा चाहिँ तपाईँलाई युद्ध विराम भइसक्यो भन्ने जस्ता जुन घोषणाहरू भएको छ, तर दुई राष्ट्रबाट त्यो संयुक्त रूपमा अभिव्यक्ति आएको अवस्था पनि छैन। ट्रम्पको मात्रै अभिव्यक्ति हो यो चाहिँ, होइन कि शान्ति वार्ता भइसकेको छ, अब युद्ध विराम भइसकेको अवस्था छ, अब युद्धतिर अब ढकेलिँदैछ भन्ने कुराहरू जुन अभिव्यक्ति आउँदा त्यो अभिव्यक्ति चाहिँ
यस्तो हेर्नुहोस् सर, के हो भने यो युद्धले केवल अमेरिका मात्र होइन, हुन त यो युद्धले सबैभन्दा अहिले डराएको भनेको सबैभन्दा अमेरिका छ। सबैभन्दा डर जुन हिसाबले उसले इरानलाई सोचेको थियो नि होइन, तपाईँको चाहिँ उसले इजरायललाई प्रयोग गरेर इरानलाई आफ्नो कब्जामा राख्ने होइन, र त्यहाँबाट चाहिँ उसले रसिया, चाइना, इन्डिया र अन्य त मध्यपूर्वी देशलाई चाहिँ आफ्नो ग्रिपमा राख्ने र तपाईँको चाहिँ आफ्नो व्यापार होइन, आफ्नो साम्राज्य विस्तार गर्ने जुन चिन्तनका साथ उसले यो काम गरेको छ नि,
किनभने विभिन्न देशमा सैन्य
अखाडाहरू राखेको छ होइन,
अखडाहरू त राखेकै छन्, जस्तै तपाईँलाई चाहिँ साउदीमा छ, दुबईमा छ, कतारमा छ, होइन?
दुबईमा थुप्रै मुलुकहरूमा छ, अधिकांशमा
कतारको चाहिँ तपाईँलाई चाहिँ त्यो उसमा त आक्रमणै गर्यो इरानले।
होइन त।
इरानले सिधै भन्यो जहाँ जहाँ चाहिँ अमेरिकाको चाहिँ सैन्य अखडाहरू छ त्यहाँ म ध्वस्त पारिदिन्छु, त्यहाँको जनतालाई मलाई त्यहाँ गएको कुनै दुःख दिनेवाला छुइनँ, तर सेनाको जुन अमेरिकाले राखेको त्यो क्याम्पहरूलाई चाहिँ म ध्वस्त पार्छु भन्ने जस्ता सुरुवाती चरण जब गरो, जब त्यो प्रहार भयो त्यसैबाट पनि डराएको हो कि अनि ब्याएको हो, अनि युद्ध विराम भएको भनेर आफैले घोषणा गर्नतिर लागेका हुन् कि?
एक्ज्याक्टली होइन, सुन्नु, त्यो त के होइन, यस्तो हो हेर्नु, होइन एउटा कुरा के होइन, हामीले के कुरा स्वीकार्नुपर्छ भने नि, सत्यलाई सत्य भन्न सक्नुपर्छ, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रोलाई नराम्रो भन्न सक्नुपर्छ। कुनै पनि व्यक्ति टाप लागेको टमटमको घोडा जस्तो भएर विश्लेषण गर्नु हुँदैन, कुराहरू राख्नु हुँदैन। अब यहाँ के छ, इरानको सवालमा चाहिँ म चाहिँ के भन्छु भने, इभन तपाईँ हामीले कुरा गर्दाखेरि इरानसँग हाम्रो के स्वार्थ छ, जम्मा 12 जना नेपाली छन् त्यहाँ होइन, इजरायलसँग त 10-10 हजारमा होइन त्यहाँ चाहिँ काम गरेर नेपालीहरू बसेका छन्। हामीले इजरायलको पक्षमा बोल्नुपर्छ, इरानको पक्षमा होइन भन्ने कुरा होइन। यो चाहिँ तपाईँको यो यदि यो बोलिन्छ भने न्याय गरेको हुँदैन होइन। त्यसले तटस्थ भएर बोल्दाखेरि के हुन्छ र के देखिन्छ भन्नुहुन्छ भने नि, इरानले जे गरेको छ उसले पहिलेदेखि पनि सुन्नुहोस्, एउटा कुरा म तपाईँलाई भनौँ, जुन अहिले एटोमिक जुन कुरा वेपन्सका कुराहरू छ नि सर, म आजभन्दा झन् 34 वर्ष 35 वर्ष अगाडि म विज्ञानको विद्यार्थी हुँ, साइन्सको विद्यार्थी हुँ। मैले साइन्स पढ्दाखेरि पेरियोडिक टेबल पढेको थिएँ। पेरियोडिक टेबलमा तपाईँको P block, F block, D block र के अरे बी, पी, एफ र डी ब्लक हुन्छ क्या। त्यसमा अध्ययन गर्दा, केमिस्ट्रीमा अध्ययन गर्दाखेरि मैले के पाएको थिएँ भने हाम्रो इलिमेन्ट, नेचुरल इलिमेन्ट भनेको जम्मा मैले पढ्दाखेरि 92, पहिलो नेचुरल एलिमेन्ट हाइड्रोजन हो भने 92औँ नम्बरको नेचुरल एलिमेन्ट भनेको तपाईँको यो के भन्छ युरेनियम हो। सुन्नु है त पाठक सर।
हजुर हजुर,
अनि त्यो युरेनियमको के हो त भन्दा अत्यधिक प्रजननशील ऊर्जावान भन्न न त्यो एलिमेन्ट्स हो होइन।
त्यसबाट त हामीले थुप्रै कुराहरू निकाल्न पनि सक्छौँ। जस्तो अहिले विश्वले के गरिरहेको छ त्यसै युरेनियमलाई को प्रयोग गरेर यी तपाईँका चाहिँ एटोमिक जुन बमहरू भनौँ न होइन, मिसाइलहरू जुन बनाइरहेका छ नि, त्यसैको प्रयोग गरेर बनाइरहेको छ। र आज इरानले, तपाईँलाई एउटा कुरा म सम्झाउँछु, म पनि सम्झिन पनि चाहेँ, मैले कुनै दिन पढेको थिएँ 1971मा जुन समयमा तपाईँको चाहिँ पाकिस्तानबाट बङ्गलादेश चोइटिँदै थियो, त्यतिखेर पाकिस्तानका जनताहरूले के प्रण गरेका थिए भने हामी 1000 वर्षसम्म घाँस खाएर बाँच्न सक्छौँ, बाँच्छौँ, हामी 1000 वर्षसम्म घाँस खाएर बाँच्छौँ, तर अब आउने दिनहरूमा इन्डियालाई तहलाउनका निमित्त हामीले एटोमिक हतियार, परमाणु हतियार बनाउँछौँ र त्यसबाट त्यसका बलले हामी एक दिन इन्डियालाई झुकाउँछौँ भनेर प्रण गरेको थियो। त्यस्तै इरानले त सधैँ तपाईँ प्रण गरेको छ कि कुनै पनि कन्टेस्टमा हामी हाम्रो शक्तिलाई क्षीण हुन दिँदैनौँ, हाम्रो शक्ति आवश्यकता पऱ्यो भने तपाईँको बेला बेलामा हामीले सुनेका न्युजहरू हुन्, उसले ओपेनली थर्काएको छ ईरानसँग खेल्न नआइज, इरानलाई नचला, हामीले हाम्रो सञ्चय गर्छौँ। तपाईँको यो युरेनियमको सवालमा पनि मैले कुरा गर्दै थिएँ। युरेनियम तपाईँको कस्तो हो भने नि, युरेनियमका पनि तिनवटा क्याटेगोरीहरू हुन्छन्, बुझ्नु सर। आइएसओ पट टप भन्छन् क्यारे त्यसलाई, एउटा 232, एउटा 235 र एउटा 238। त्यो 238 चाहिँ स्पेसल्ली तपाईँको त्यो युरेनियम चाहिँ तपाईँको एटोमिक वेपन्स बनाउनलाई प्रयोग हुन्छ, बुझ्नु नि। 235 चाहिँ 238 होइन कि 235, र त्यसको क्वान्टिटीलाई अझ तपाईँको उ गर्नका निम्ति चाहिँ त्यो 238 भनिन्छ, जुन चाहिँ 238 भन्छ, त्यसलाई पनि कन्भर्ट गरेर के भन्छ 32 35मा कन्भर्ट गरिन्छ र त्यसलाई अत्यधिक पावरफुल बनाइन्छ। र यी भट्टीहरूमा भनौँ होइन, एटोमिक तपाईँको चाहिँ परमाणु हतियार, हात हतियारहरू बनाउनका निम्ति यसको अत्यधिक प्रयोग भएको अथवा बनाउनलाई निर्माण गरेर शक्ति राष्ट्रहरू मसँग यो एटोमिक पावर छ है भनेर हामीले मिडियाहरूमा देख्छौँ नि त, तपाईँको चाहिँ उत्तर कोरियाले प्रक्षेपण गरिरहेका हुन्छन् होइन, त्यो छ। र विश्वमा चाहिँ तपाईँको यो कुराले चाहिँ प्रश्रय पायो भने यो संसारका लागि भोलि एकदमै यो घातक हुन्छ भनेर तपाईँको चाहिँ नि यो IAEA भन्ने एउटा संस्था छ, यो परमाणु सम्बन्धी परमाणु सम्बन्धन सम्बन्धी चाहिँ एउटा कन्ट्रोल गर्ने क्या संस्था छ होइन। त्यसमा केही केही राष्ट्रहरू आबद्ध छन् होइन, र त्यसको चाहिँ तपाईँको सम्पूर्ण श्रेय चाहिँ कसले लिएको छ, लिन खोजेको छ भने अमेरिकाले लिएको छ। यसबाट चाहिँ आबद्ध भए पनि, आबद्ध नभन्नु बाहिरी भए केही केही राष्ट्रहरू चाहिँ जस्तो चिन छ, इन्डिया छ, चिन छ, इन्डिया छ, पाकिस्तान छ होइन। त तिनीहरूले चाहिँ के भन्छ भने हामी फर्स्ट युज गर्दैनौँ, तर आइपऱ्यो भने डिफेन्सका लागि, हाम्रो बचावका लागि चाहिँ हामी यसको उत्पादन गर्छौँ भनेर गरेको छ। र अहिले जुन देखिएको छ नि तपाईँको चाहिँ यो इरानले जुन गरिरहेको छ नि होइन, एटोमिक हात हतियार बनाउनका निमित्त होइन, परमाणु हतियारका विरुद्धमा नै यो वास्तवमा त्यसलाई चाहिँ निश्चित गर्नका निमित्त नै यो युद्ध चर्काइएको, अमेरिकाद्वारा चर्काइएको मैले सुरुमा पनि भनिसकेँ होइन। यसको सवालमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने त्यहाँ एउटा तपाईँको चाहिँ त्यो IAEA चाहिँ के राखेको छ एउटा तपाईँको लिमिटेसन भनौँ न एउटा होइन, कि यति जस्तो चाहिँ 3.67 भन्दा माथि उत्पादन गर्न पाइँदैन, युरेनियमको उत्पादन गरेर कुनै पनि चिज न्युक्लियरहरू बनाउन पाइँदैन भन्ने सवालमा चाहिँ नि यसले रोक लगाएको छ अमेरिकाले, होइन त्यो लेभलमा पनि पुग्न पाउँदैनस् होइन। 90+ भयो भने ऊ शक्तिशाली हुन्छ, उसलाई कन्ट्रोल गर्न कसैले सक्दैन, कुनै राष्ट्रले सक्दैन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ उनीहरूको मूल्याङ्कन, इजरायलको मूल्याङ्कन चाहिँ के 93+ पुगिसकेको छ इरान, यसर्थ यसलाई कन्ट्रोल गर्नुपर्छ, यसलाई ध्वस्त गर्नुपर्छ। त्यहाँको अहिलेको चाहिँ तपाईँको चाहिँ सुप्रिमो छ नि होइन, हो त्यसलाई चाहिँ यहाँबाट यो स्टेटबाट नै अपदस्थ गर्न सकिएन भने इरान भोलि विश्वका लागि घातक हुन्छ, त्यसले यसलाई चाहिँ निमिट्यानै पार्नुपर्छ भनेर चाहिँ यो वास्तवमा युद्ध चर्काइएको हो, स्टार्ट गरेको इजरायलले हो। कसको सहयोगमा?
अमेरिकाको सहयोगमा।
अमेरिकाको सहयोगमा।
जस्तै तपाईँले त्यही कुरो भन्दै गर्दाखेरि जसरी जुन तरिकाले जब पछिल्लो समय चाहिँ आक्रमणतिर आयो, ट्रम्पको जुन तरिकाको एउटा उत्तेजक जुन एउटा चाहिँ उहाँको जुन एउटा त्यो कामहरू गरिएको देखिएको थियो, त्यस पछाडि इरानले सिधै भनौँ म तेलका पाइपलाइनहरू तपाईँलाई युरोपियन कन्ट्रीहरूमा जाने सबै रोक लगाइदिन्छु भनेपछि अमेरिकन विदेश मन्त्री डराएर चाइनालाई चाहिँ ल है अब यो यसो यसो हुने भयो, यसो यसो गर्छु भनेर चाहिँ इरानले भन्दैछ। अब तपाईँहरूले चाहिँ उहाँहरूलाई सम्झाइदिनु पर्यो, यतातिर जानु हुँदैन, अहिले त्यो परिस्थिति आएको छैन भनेर चाहिँ चाइनातिरको झुकाव पनि देखियो। चाइनासँग सहयोग लिएको एउटा चाहिँ सहयोगको भावनाको अपेक्षा राखेको त्यो दृश्य पनि देखियो। फेरि
यस्तो हो, यो अहिले के छ भने उसले ओपनली कुरा गरेको छ इरानले। स्ट्रेट अफ हर्मज भन्ने जुन छ नि तपाईँको, उसको यो अहिले संसारका लगभग लगभग 20%, संसारमा 20% तपाईँ इन्धनहरू, पेट्रोलियम पदार्थ र इन्धनहरूको आयात संसारले तपाईँको चाहिँ स्ट्रेट अफ हर्मज भनेको जुन चाहिँ कसको भित्र पर्छ, कसको क्षेत्रभित्र पर्छ, इरानभित्र पर्छ।
इरानको भित्र, इरानको क्षेत्रभित्र
उसले त्यसलाई म बन्द गर्छु भनेपछि सबैको सास अड्कियो, सुन्नुहोस् है त। अब किन भन्नुहुन्छ भने त्यसको प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव त नेपालमा पनि पर्छ। म त्यसको बारेमा अहिले पनि भन्नु न, तपाईँले सोध्नै हुनुहुन्छ पक्का पनि होइन। त त्यो स्ट्रेट अफ हर्मुजको कारणले गर्दाखेरि के भयो भने उसको त अहिले हेर्नु यो बिच एक डेढ दुई महिना अगाडि तपाईँको चाहिँ उसले एउटा नयाँ सम्झौता गरेको छ, व्यापारिक सम्झौता तपाईँको चाहिँ कुवेतसँग गरेको छ, साउदी अरेबियासँग गरेको छ होइन। त्यहाँ त ठुलो लगानी छ नि अमेरिकाको, छ कि छैन त? अब त जाने भयो, डुब्ने भयो भनेर यो अहिले जुन तपाईँले प्रश्न गर्नुभयो नि त्यसको जुवाब चाहिँ मैले अघि पनि भने, अहिले अमेरिका यति नराम्ररी तर्सेको छ, यति नराम्ररी डराएको छ, त्यसको कुनै
भनेपछि हिजोको हालीमुहाली अब सिद्धिँदैछ।
लगभग
किनभने अहिले दक्षिणी अफ्रिका मुलुकमा पनि उहाँ एउटा के भन्ने हाम्रो राष्ट्रपति भर्खरका युवा होइन, उहाँले पनि अब विश्व बजारलाई हल्लाइराख्नु भएको छ।
भर्खर 35 वर्षका छन्। हो
अहिले विश्व बजारलाई उहाँतिर चाहिँ तानिराख्नु भएको छ होइन।
हो हो, एकदम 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 ठिक हो। सुन्नु, अब के हो भन्नुहुन्छ भने म त अलिकति तपाईँहरूलाई जोड्न चाहन्छु होइन। यो जुन अहिले जुन खालको इरान र इजरायलको कुराहरू छ नि, अब इजरायल त कस्तो छ भन्नुहुन्छ भने नि आजसम्म इजरायल हुन त यो तपाईँको दोस्रो सुन्नु, दोस्रो वारपछि सुन्नु है त, यो दोस्रो वारपछि चाहिँ तपाईँको एक्जिस्टेन्समा आएको देश हो होइन त।
होइन, इजरायलको पनि धेरै घमण्ड,
दोस्रो विश्वयुद्धपछि नै तपाईँको एउटा चाहिँ उसमा आएको देश भएको नाताले हिजोदेखि आजसम्म इजरायल अमेरिकाकै बुइ चढेर अमेरिकाले चाहिँ ए यस्तो यस्तो ब्यालिस्टिक मिसाइल छ, यस्तो छ, उस्तो छ, फल्ना छ, चिल्ना छ भनेर चाहिँ तपाईँको चाहिँ नि संसारलाई थर्काउने
उसले उही गाजामा आक्रमण गरे जस्तो, प्यालेस्टाइनमा आक्रमण गरे जस्तो होइन, उनीहरूलाई तर्साइराखेको जस्तो।
गरे जस्तो त बेला बेलामा तर्सा पनि तर्साएर विश्वलाई तर्साउने अनि राज गर्ने होइन, यो प्रवृत्ति थियो। र आज अब भन्न खोजे त्यही हो त, उसले भने अमेरिकाले चाहिँ अन्य मान्छेलाई उसलाई प्रयोग गरेर तर्साएर आफू राज गर्ने क्या होइन, किनभने ऊ इजरायल त उसको छोरो जस्तै जतिकै हो होइन।
राज त उसले गर्ने होइन, अमेरिकाले गर्ने, प्रयोग चाहिँ उसलाई गरियो।
किनभने अहिले पनि इजरायलमा यहुदीहरू छन्, हुन त तिनवटा छन्, तपाईँ सुन्नी पनि छन् त्यहाँ होइन, सुन्नी त सिया त यहाँ छन् तपाईँको, सिया मुसलमान त तपाईँ इरानमा हुन् क्यारे होइन, सुन्नी तपाईँको यहुदीहरू र क्रिस्चियनहरू छन् नि अहिले पनि होइन, इजरायलमा त छन्।
सिया पनि छन्,
अहिले आएर इजरायललाई के भएको छ भन्नुहुन्छ भने सधैँ यसको बुइ चढेर
कति हिँड्नु,
हामी कति दिन युद्धमा गर्ने, कति दिन युद्धमा मात्रै लागिरहने, सधैँ अशान्त हो गरिरहेको छ हो त होइन।
किनभने सुरुदेखि नै प्रयोग नै गरेको भूमि भनिन्छ, किनभने इजरायल प्यालेस्टाइन
18वटा त 18 मलाई लाग्छ 18 या 19वटा युद्ध गरिसकेको छ अहिलेसम्म, निकास केही छैन, निकास त केही छैन।
छैन।
ल हिजोको युद्धलाई हेर्नु, सिज फायर ल जा ठोकिदियो केही भएन, केही नभएपछि आएर के भन्छ नि सिज फायर। यो आत्मा, मैले अघि पनि आत्मप्रपञ्च भने नि, आत्मप्रपञ्च भने अमेरिकाको त्यो आत्मप्रपञ्च
तर भर्खर हिजो अस्तिको एउटा दृश्य देखेको थियो, त्यहाँको जनताले अब युद्ध चाहेको छैन।
होइन
जसरी इरानले जुन तरिकाले तहस नहस इजरायललाई गर्न खोज्दा त्यहाँका जनताले हामीहरूले युद्ध चाहेका छैनौँ, अब तपाईँहरू युद्ध रोक्नुहोस्, हामी तपाईँहरूसँग आत्मसमर्पण गर्छु।
हो,
जबकि इजरायलले प्रत्येक जनतालाई, प्रत्येक त्यहाँको नागरिकलाई 4 वर्ष त तपाईँलाई सेनाको तालिम दिएका जनताहरू त्यहाँ छन्, ती जनता शुद्ध तपाईँ आज डराइराखेको अवस्था छ।
उहाँ सरी भनेर विचार भनिरहेको थिएन। के हो हेर्नुहोस् सर, के हो भन्नुहुन्छ भने म यो अहिले जुन परिदृश्यहरू देखिरहेको छ विश्व रङ्गमञ्चमा होइन, यसले के देखाउँछ भन्नुहुन्छ भने अब इजरायल, मैले मेरो चिन्तन, अब इजरायल वारको पार, वार या पार यो झ्याङ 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 कि मेरो देशै डुबोस्, इजरायलै कोल्याप्स होस् नो प्रब्लम, कोल्याप्सै होस् नो प्रब्लम, तर कि वार गर्ने कि पार गर्ने। अब यतिखेर परीक्षण त सधैँ बोक्ने भनिन्छ नि, म मेरो त मेरो छोरै त होस् नि, म गरिहाल्छु नि सपोर्ट भनेर जुन खालको सपोर्ट पाइरहेको थियो नि, अब यसबाट चाहिँ ऊ अब सहानुभूतिमा मात्रै बाँच्ने पक्षमा छैन इजरायल। हेर्नुहोस् हिजोको युद्ध हेर्नुहोस् न, सुरुमा युद्ध गर्दाखेरि बार
तपाईँले छैनन् भन्दै गर्दा त्यसो भए अहिले जसरी ट्रम्पको त्यो एकल निर्णय मात्रै आएको, त्यो युद्ध विराम भएको भनेर, यो युद्ध विराम भएको होइन, युद्ध विराम अब हुनेवालै छैन।
हो अनि एक्ज्याक्ट त उसले होइन सुन, सिज फायर भनिकन पनि युद्ध भएको छैन र इरानमा पछि तपाईँ झन् 500 मान्छे मरे, तपाईँको चाहिँ इजरायलमा 50जनाको हताहत तपाईँ हामीले मिडिया हेरिरहेका छौँ, सुनिरहेका छौँ, तपाईँ इन्टरनेसनल एजेन्सीहरू, न्युज एजेन्सीहरूले त फुकिरहेका छन् त, छैनन् र? छैन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने हिजो जसरी भारत र पाकिस्तानमा जुन भएर चाहिँ म ऊ हिरो बन्न खोज्यो नि, हिरो बन्यो नि एक हिसाबले हेर्दाखेरि, त्यही कुरा उसले यहाँ गर्न खोजेको थियो। त्यो कुरा अब इरानलाई मात्र होइन, इजरायललाई पनि तपाईँको चाहिँ सही छैन। नभए इजरायल ऊ छोरो बराबर मान्ने देश हो नि त, उसले बोकेको हो नि त, ए बन्द गर, सिज बाहिर गर भन्दाखेरि पनि किन नगरे त? त्यो उसले गरिकन पनि आक्रमण गरेको छ नि, फेरि प्रत्युत्तर इरानले फर्काएको छ नि, होइन? उसले जानकारी दिएर अब पर्खी म तेरा विभिन्न देशहरूमा भएका तेरा क्याम्पहरूमा हान्छु, पहिले यहाँ हान्छु यहाँ हान्छु भनेर त हानेर देखा त, कुवेतमा त हान्न त हान भनेर गरेको छ, हान्छु, हान्छ पनि उसले, होइन, हान्छ पनि।
होइन भनेको छ, उसले भनेकै छ, जहाँ जहाँ क्याम्प छ अमेरिकाको त्यहाँ त्यहाँ म हान्न छोड्दिनँ, हान्छु,
यसबाट चाहिँ के हुन्छ भने अब यो देखियो नि, जब देखिसकेपछि अब उसले यो खालको चाहिँ नि सम्बन्ध कायम गरेको थियो यी मध्यपूर्वी राष्ट्रहरूसँग, त्यो सम्बन्ध उसको व्यापार बिजनेसका कुराहरू भए, सम्बन्धहरू त त्यो एक खालको चाहिँ तपाईँको आन्तरिक सम्बन्धमा त खलल हुने भयो, होइन? त्यहाँ अब त्यहाँका मान्छेहरू यहाँ लगानी गर्ने अथवा यहाँबाट चाहिँ तपाईँ इम्पोर्ट गर्ने एक्सपोर्ट गर्ने यी कुराहरू त उसको डमाडोल हुने भयो, भोलि उसको अर्थतन्त्र नै डमाडोल होला। यसबाट अहिले सबैभन्दा भयभीत कोही भएको छ भने मैले तपाईँलाई भने पनि यो अमेरिका छ, होइन? र अलिकति डर भनेको के छ भने यी पूर्वी राष्ट्र जस्तो चिनलाई, होइन, तपाईँको इन्डियालाई चाहिँ के को डर छ भन्नुहुन्छ भने अहिले पनि मैले तपाईँलाई भने स्टार्टअप के अरे हाम्रो के अरे होमराज, होइन, होमराज भनेको चाहिँ तपाईँ एक खालको नाका छ त्यहाँ, सामुद्रिक नाका छ, उसले त्यसलाई स्टप गर्छु भनिसकेको छ, सदनबाट पास पनि भइसकेको छ मेबी, होइन? तर तपाईँको चाहिँ माथिको चाहिँ रेभोल्युसन गार्ड जुन छ, माथिल्लो निकाय छ एउटा, होइन, इरानको, त्यसले मात्र तपाईँको भेरिफाई गर्न बाँकी छ। यदि उसले यस गरिदियो भने
सिद्धियो। जस्तै त्यो नाका केही कथम बन्द गरिदियो अथवा त्यो नाकाबाट पश्चिमा मुलुकलाई चाहिँ जुन तेलको लागि 20% त्यहाँबाट चाहिँ पश्चिमा मुलुकहरू अथवा तपाईँलाई युरोपियन
विश्वका अन्य मुलुकले 20% मिनिमम पनि जान्छ त्यहाँबाट।
जान्छ भनेपछि नेपाललाई चाहिँ कतिको असर पर्ला त्यसले?
त्यो सुन्नु न, त्यसले त डेफिनेटली पर्छ।
नेपाललाई असर पर्छ पर्दैन?
किन पर्छ भन्नुहुन्छ भने अहिले जुन हामी मूल्यमा पाइरहेका छौँ, जस्तो यता हेर्नु झन्डै झन्डै 20 lakh barrel per day त्यो ठाउँबाट इन्डियाले तपाईँको इन्धन भित्राइरहेको छ, पेट्रोल र ग्यास। अब हामीसँग डाइरेक्टली कनेक्टेड भएको त इन्डिया हो, त्यसको प्रभाव इन्डियालाई पऱ्यो भने हामीलाई पर्छ पर्दैन?
सोध्नु पर्यो।
परेन, त्यत्तिकै नै पऱ्यो नि। त्यहीँबाट तपाईँको चाइनाले अनि पश्चिमा मुलुकहरूले त्यही नाकाबाट तपाईँको चाहिँ तेल निर्यात गरिरहेका छन् भने अब
भनेपछि अहिलेको मेन पोइन्ट भनेकै त्यही छ, विश्व बजारलाई नै
यो एक धेरै ठुलो असर पार्दैछ, धेरै ठुलो असर पार्दैछ। र त्यहाँको संसदले पास गरिसकेको केस छ, होइन, माथिको निकाय जुन छ, होइन, त्यो निकायले यस गरिदिने भएपछि त सकियो। अनि त्यसको प्रत्यक्ष प्रभाव त यतातिर पर्छ पर्छ, अभावको हिसाबले त व्यापारिक हिसाबले त अमेरिका त चौपटै हुन्छ, ध्वस्तै हुन्छ
जस्तै हुन्छ। त्यसैले आज क्यालिफोर्निया जस्तो ठाउँका जनताहरू चाहिँ उर्लेका छन् होइन, किनभने राष्ट्रपति आफ्नो चाहिँ ट्रम्पमाथि नै अहिले हाबी भएको अवस्था छ होइन।
ओर्लेका एकदम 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 हो,
हाम्रो पुँजी अन्त लगेर लगाउने अथवा हाम्रो अर्थतन्त्रलाई तपाईँले डामाडोल गर्न पाउनुहुन्न।
एकदम
तपाईँलाई हामीले जिताएको राष्ट्रपति बनाएकै अर्थतन्त्र बलियो हुने, हामी जनताको पक्षमा तपाईँहरू आउने, जनतामै लगानी लगाउने, यो फजुल खर्चहरू नगर्ने, विभिन्न देशमा चाहिँ आफ्नो जुन सहिष्णुता अथवा जुन एउटा चाहिँ के भन्ने त्यसलाई दादागिरी जस्तो तरिकाले जुन तरिकाले सैन्य अब चाहिँ क्याम्पहरू खडा गरिएको छ अथवा हरेक केही न केही एउटा तरिकाबाट चाहिँ जुन हाम्रा पैसाहरू डलरहरू विदेशी रहेका छन् अथवा विभिन्न देशलाई चाहिँ सहयोगको भावनामा जुन तरिकाको खेल खेलिएको छ त्योबाट टाढा हुनुपर्छ भन्ने जनताको माग पनि छ।
हजुर हजुर एकदमै। अनि त्यही त एजेन्डा लिएर गएको होइन र ट्रम्पले हिजो चुनावमा जाँदाखेरि मेरो देशका जनताहरूले तिरेको कर मेरा देशका जनताहरूका लागि नै हुनुपर्छ, यही देश होइन, त्यही
त्यो सार्वजनिक पनि भएको थियो उनकै पालामा।
कुरा राखेको हुन् र त्यसैका आधारले जनताहरूले पनि विश्वास गरेर
नेपालमै कति मिलियन डलर चाहिँ खर्च के केमा आउँदो रहेछ, अनुदान के के तरिकाले आउँदो रहेछ भनेर सबै सार्वजनिक त उनकै पालामा उनी राष्ट्रपति भएकै दिनको भोलि पर्सिपल्ट त सार्वजनिक गरे त।
थाहा छैन ओ हो गरेको छन् भने हामीले नेपालमा त्यो देख्यौँ भने त भनेका छन्।
अब यो पनि हामी बन्द गर्छौँ भनेर भने त
अनि एमसिसी गर्छु भनेर एकचोटि गरेका पनि त थिए, फेरि तपाईँको अहिले त्यसलाई चाहिँ कन्टिन्युटी दिने भने त्यस्ता तपाईँको चाहिँ अहिले विभिन्न त्यहाँबाट सञ्चालित भएका, युएसबाट सञ्चालित भएका थुप्रै कति आउँछ।
होइन, आउँदो रहेछ नि त कृषिकै लागि भनेर अरबौँ पैसा आउँदो रहेछ।
अनि शिशु स्याहारका लागि तपाईँको चाहिँ युनिसेफका लागि यतातिर त कुरै नगरौँ भन्न खोजेको भने वास्तवमा यसो हेर्दाखेरि त्यो एउटा राइट्स पनि हो त्यो त्यहाँका जनताहरूको। वास्तवमा आफ्ना जनताहरू भोकभोकै मरिरहेका छन्, त्यहाँ पनि त भोकानाङ्गा छन् नि, छैनन् र?
अमेरिकामा छैनन् र? डेफिनेटली छन् होइन, भोकानाङ्गा छन्। त्यहाँका जनताहरू भोकानाङ्गा हुने, अनि विश्वका अन्य देशहरूमा चाहिँ नि तपाईँको आफ्नो प्रभुत्वको लागि खरबौँ खरब रुपियाँ छर्ने होइन, तपाईँको मानव अधिकार भनौँ, स्वास्थ्य भनौँ, कृषि भनौँ, के भनौँ के भनौँ, आफ्नो लठीभद्र छ अनि आफ्नो पहुँच आफ्नो देशको स्रोतलाई साधनलाई चाहिँ आफ्ना जनताका निमित्त चाहिँ प्रयोग गर्नुपर्छ। यसरी म जनताको चाहिँ तपाईँको आर्थिक समृद्धि गर्छु, अथवा त्यतिकै पनि समृद्धि मुलुक त हो र पनि यो अवस्थामा पुगाउँछु अमेरिकालाई, फर्स्ट अमेरिका बनाउँछु वर्ल्डकै होइन, फर्स्ट अमेरिकन बनाउँछु भने यस खालको नारा लिएर गएको मान्छेले होइन यो जनता स्वाभाविक होइन त, हुनु पऱ्यो कि परेन?
यो गर्दाखेरि जनता आक्रोशित भएका हुन्। हामी अन्तिम अन्तिममा छौँ, जाँदा जाँदै अन्तमा के भन्न चाहनुहुन्छ?
यस्तो के हो भन्नुहुन्छ भने अब यो वार जुन छ, यो वारले तपाईँको प्रत्यक्ष भन्नुहोस् या अप्रत्यक्ष भन्नुहोस् कुनै रूपमा पनि नेपाललाई असर पार्छ। मैले अघि तपाईँलाई भनिसकेँ होइन, असर पारेको छ। आज इजरायलमा दसौँ हजार नेपाली छन्, त्यहाँ छन् अनि कुन अवस्थामा छन् होइन। अब तपाईँको चाहिँ यहाँ इरानमा 12 जना भन्ने मिडियाबाट सुन्न आएको होइन। त के हो भन्दाखेरि हाम्रा नेपालीहरू चाहे 10 जना 10,000 हुन्, चाहे 10-12 जना मात्रै हुन् होइन, हाम्रो पोलिसी राज्यले के गर्नुपर्छ भन्नुहुन्छ भने राज्यसँग त्यो हैसियत नभए पनि संसारलाई यो देशलाई त संसारले चिन्छ नि होइन। त्यसले गर्दाखेरि ती जनताहरूका निमित्त विश्व समुदायका लागि एक खालको चाहिँ तपाईँको उसले एउटा इनिसिएसन के लिनुपर्छ भने हाम्रा जनताहरू त्यहाँ छन्, कुन अवस्थामा छन्, त्यसको बारेमा अलिकति भए पनि राज्यले जानकारी राख्नुपर्छ, लिनुपर्छ, इन्क्वायरी गर्नुपर्छ, त्यो राज्यको दायित्वभित्र पर्छ।
जानकारी राख्नु पर्यो। केही प्रथम विश्वयुद्धतिर जाने भयो भने पनि आज खाडी मुलुकमा चाहिँ पचासौँ लाख नेपालीहरू छन् होइन, ती व्यक्तिहरूलाई कसरी ल्याउने अथवा कसरी उनीहरूको रक्षा गर्ने भन्ने नीतिमा पनि उहाँहरूले सुरुवात गरे हुन्छ।
विचार गर्नुहोस् न त, विचार गर्नु होइन। यो के हो भन्नुहुन्छ भने यो उसले ओपेनली तपाईँको थ्रेट गरिसकेको छ इरानले अमेरिकालाई, तेरा जहाँ जहाँ बेस क्याम्पहरू छन् म त्यहाँ आक्रमण गर्छु।
नेपाली जाति फेरि त्यही त्यही ठाउँमा छ।
अब हेर्नुहोस् त तपाईँको त्यो गल्फ कन्ट्रीमा लगभग 10 लाख नेपाली छन्, त्यो तपाईँ कतारमा मात्रै 3.5 लाख 4 लाखको हाराहारी भने हाराहारी भने मानौँ 4 भनेपछि अब विचार गर्नुहोस् त त्यहाँ वार भयो, अहिले बेस क्याम्पमा मात्रै गरेको छ, वास्तवमा साँच्चै वार गर्ने हो भयो भने त भोलि त गाह्रो होला नि त।
5 लाखभन्दा माथि भनेको छ। साउदीमा होला 10 लाख,
अमेरिकाले पनि वार गर्ला, यसले पनि वार गर्ला, यसले पनि गर्ला, अनि के होला त त्यहाँ नेपाली जनता छन् नि।
इजरायलले पनि गर्ला,
यसका बारेमा यो देश राज्य गम्भीर हुनुपर्छ। यो केवल यो चिङ्गार भन्छ नि तपाईँको चाहिँ आगो बन्न भयङ्कर ठुलो डर लाग्नलाई त नि एउटा काँटीको काण्ड हुन्छ, एउटा झिल्कोले पनि काम गर्छ।
कोर्दैखेरि पुग्छ, पुर्याइदिन्छ,
त्यसले गर्दाखेरि यो झिल्को भनेर झिल्को त हो नि भनेर वास्ता नगर्नु होइन, वास्ता नगर्ने नगर्नु होला।
केही हुँदैन भनेर व्यवस्था गरेर
भोलि नेपालका नेपालीहरू जनताहरूको जीवधनको सुरक्षाका निमित्त राज्यले खेल्नुपर्ने भूमिका निमित्त अहिले नै राज्य सचेत होस्। यो तपाईँको टिभीको च्यानल माध्यमबाट म राज्यलाई पनि भन्न चाहन्छु, यो केवल चाहिँ इजरायल र इरानको युद्ध मात्रै होइन, इजरायलमा मलाई 10,000 त छन् नि अथवा इरानमा हाम्रा 12 जना मात्रै छन् भनेर नसोच्नु होला।
त्यो नसोच्नुहोस्,
भोलि यो सिज फायर मलाई लाग्दैन यसले कन्टिन्युटी पाउँदैन भन्ने कुरो होइन, किनभने यहाँ कुनै पनि दुईटै पक्षको स्वार्थ सिद्ध भएको छैन, अमेरिकाको स्वार्थ पनि सिद्ध भएको छैन, इभन इराकको स्वार्थ सिद्ध पनि भएको छैन, इजरायलको पनि नभएका हिसाबले यो युद्ध रोकिएला, यहीँ थामिएला होइन भन्ने कुरामा चाहिँ म विश्वस्त छैन। सम्भवतः युद्ध रोकियोस् होइन, यो यसले चाहिँ निम्त्याउने अन्तर्राष्ट्रिय रूपमा सबैलाई निम्त्याउने जुन एक खालको चाहिँ दुःखद परिणाम हुनसक्छ। भोलि तपाईँको चाहिँ न्युक्लियर वेपन्सहरूको युज भयो भने त के होला र है। त्यस कारणले त्यतातिर हामी त्यस्तातिरको कल्पना नगरौँ, तर त्यसको सुरुवात भइसकेको भान भएको छ। त्यसर्थ राज्यले आफ्ना नागरिकका बारेमा, तिनीहरूको जीवधनका बारेमा सोचेर केही त्यस पक्षमा चाहिँ केही न कुनै कुनै न कुनै रूपमा चाहिँ इनिसिएसन लियोस् भन्ने म चाहन्छु भरतजी। र यी नै हुन् कुराहरू, अन्तर्राष्ट्रिय कुराहरू पनि, अब युरोपियन युनियनका कुराहरू, रसियाका कुराहरू पनि अब हामी अलि लास्टमा पनि अलिकति मैले भनिहालौँ। रसियामा पनि तपाईँको आफ्नो विचार रसियाले प्रष्ट राखिसकेको छ, उभिएको छैन। जसरी इजरायलको पक्षमा अमेरिका उभिएर वारै गर्यो नि, हान्यो नि, त्यसरी रसियाले उभिएको छैन। तर उसले 7 जना आफ्ना स्कलरहरूलाई, विद्वानहरूलाई, जो कोही साइन्टिस्ट छन्, कोही इकोनोमिस्ट छन्, कोही तपाईँको फिलोसफरहरू छन्, उनीहरूको माध्यमबाट आफ्ना म्यासेजहरू 22 जुनमै मलाई लाग्छ जुन 22मा नै सम्प्रेषण गरिसकेको छ। ऊ खुलेर नलाए पनि उसको सपोर्टमा भित्री रूपमा ऊ इभन तपाईँको चाहिँ ऊ न्युक्लियर परमाणु हतियार पनि दिन सक्ने होइन, दिने अवस्थामा उपस्थित भएको छ।
भित्री रूपमा
तपाईँको रसिया पनि छ, आन्तरिक रूपमा चाइना पनि छ र मलाई लाग्छ उता खुलेरै आइसकेको छ, जति पनि खुल्ने प्रवृत्ति छ उत्तर कोरियाको। त यो कुरामा पनि तपाईँ हामीले यो कुराको बारेमा पनि सोच्नुपर्छ। यदि त्यो भइदियो भने त तपाईँ हामी कसैले चाहेर पनि तेस्रो
युद्ध रोक्नेवाला छैन, तेस्रो विश्वयुद्ध रोक्नेवाला पनि छैन।
युद्ध रोक्नेवाला छैन। तपाईँ हाम्रो कतिसम्मको होला त्यो हामीलाई थाहा छैन। त्यसर्थ यसमा बडो सचेत भएर गम्भीरताका साथ यो केटाकेटीको खेल होइन, हाम्रो देशको कुरा होइन भनेर मात्रै होइन यो राज्य सत्ता नबसिदियोस्, अलिकति त्यसका बारेमा गम्भीर लिइदियोस् भन्ने मेरो चाहना हो।
गम्भीर भइदियोस्। हस्, समय र संवादको लागि केशवजी यहाँलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि हामी यस्तै घटना विषयहरूलाई लिएर उठान गर्दै जानेछौँ र तपाईँलाई समय सन्दर्भ अनुसार फेरि यस्ता आवाजको लागि हामी हाम्रो स्टुडियोमा तपाईँलाई बोलाउनेछौँ। आजको कार्यक्रमबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते।
हस्, धन्यवाद। तपाईँले पनि बोलाइदिनु भयो, आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो होइन। म त अब गहन विश्लेषण नगरे पनि यो मैले सतहमा देखिएका कुराहरू मैले तपाईँको टिभीको च्यानलको माध्यमबाट जनताले बुझ्नु भनेर सरल भाषामा मैले जुन पस्किएँ र त्यो अवसर तपाईँले दिनुभयो। तपाईँ लगायत तपाईँका टिम र यो टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।